यो त अपहरण गरेर ल्याएर होटलमा बन्धक गराएको भन्ने कुरा त स्वयं व्यक्तिले भनिसकेको हुनाले चाहिँ अब हामी होइन भनेर भन्न मिलेन नि त। यो त अपहरण शैलीमा लिएर बन्धक बनाएको पार्टी फुटाउन समेत तपाईँको चाहिँ प्रयत्न गरेको, त्यही ढङ्गले तपाईँको चाहिँ अध्यादेश ल्याएको राजाहरूले त कारवाही हुन्थ्यो भने आज तपाईँको चाहिँ त्यो अवस्था त छैन। त्यस कारणले त को प्रधानमन्त्री, को राष्ट्रपति, को कुन पार्टीको अमुक नेता भन्ने होइन, कानुनको अगाडि सबै समान हुन्छन्, सबै कानुनी दायरामा आएर कारवाहीको भूमिका बन्नुपर्दछ। अब यो पार्टी त तपाईँको चाहिँ अब एक हिसाबले केपी ओलीले विभाजन गरिसक्नु भएको छ। यो त तपाईँको चाहिँ अहिले वैधानिकता पाउन मात्रै बाँकी हो नि त। उहाँलाई अपुग सांसद अन्य पार्टी छोडेर यस्तो बेलामा आफ्नो पार्टीमा ल्याएर चाहिँ आफ्नो चाहिँ संसदीय दलमा मेजोरिटी बनाउने।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको यति बेलाको संवादमा हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपाका युवा नेता प्रकाश रोकाया। उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। प्रकाश सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यो अध्यादेश प्रकरणपछि तातेको राजनीति अझै सेलाएको छैन। यति बेला कोरोना भाइरसको महामारीसँग देश जुझ्नु पर्ने यो बेलामा राजनीति एकाएक जसरी तातिरहेको छ नि, यसलाई यहाँले कुन रूपमा लिइरहनु भएको छ?
अब यो यस्तो बेलामा राजनीति सेलाएर अरू कोरोनाबाट नेपाली जनतालाई बचाउन, सिङ्गो देशलाई बचाउन र संसारभरि नेपाली जो छरिरहेका छन् उनीहरूको जीवन रक्षा गर्न सरकार तात्नु पर्नेमा यो बेमौसमी बाजा बजाएर सरकारले चाहिँ राजनीतिलाई तताइरहेको यो सबैको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ।
प्रधानमन्त्रीले के गर्नु पर्यो यति बेला त्यसो भए?
होइन, प्रधानमन्त्रीले जुन पार्टी फुटाउने, अब मान्छेलाई अपहरण गर्न लगाउने जुन प्रकारले त्यो अध्यादेश ल्याउनु भयो नि त, यो यस्ता कुरा उहाँले गर्नु हुँदैन थियो नि त। अब जो चर्को विरोध भइसकेपछि पार्टीभित्र र बाहिर एवं सडकमा सबै चर्को विरोध भइसक्यो, अध्यादेश त फिर्ता भइगयो, उहाँहरूले चाहिँ अब गल्ती त स्वीकार्नुभयो। तर चाहिँ प्रधानमन्त्री जस्तो पदमा बस्ने व्यक्तिले, राष्ट्रकै अभिभावकले, सारा नेपाली जनताको अभिभावकले, उहाँ त पार्टीको अध्यक्ष पनि हो, जुन प्रकारले त्यो प्रकारको चाहिँ अर्को पार्टी फुटाउने हरकत गर्नुभयो, योजना बनाउनु भयो, एउटा सांसदलाई अर्को सांसदलाई अपहरण शैलीमा काठमाडौँमा ल्याएर होटलमा बन्द गर्न लगाउनु हो, यो यस्तो काम गरिसकेपछि अर्को एकजना सांसदले अर्को सांसदलाई मलाई अपहरण गरेको दोषारोपण लगाइरहनु भएको छ। उहाँ ठाउँ ठाउँ अपहरण मलाई गरी गरी मुद्दा दर्ता गर्न प्रयत्न गरिरहनु भएको छ, तर त्यसमा सफल हुनु भइरहेको छैन। यसमा दोषी जो हुन्छ त्यसलाई कारवाहीतर्फ सरकार लाग्नुपर्दछ, सरकारका निकाय लाग्नुपर्दछ, जो कारवाही गर्ने राज्यका अङ्गहरू सक्रिय हुनुपर्दछ र तुरुन्त एउटा संसदले अर्को संसदलाई अपहरण गरेको आरोप लगाइसकेपछि त्यसको यथार्थ के हो बाहिर ल्याउनु पर्दछ, छानबिन समिति बनाउनु पर्दछ। संसद अन्तर्गत रहेको राज्य व्यवस्थापन समितिको बैठक बसेर यसलाई चाहिँ के हो दुइटै पार्टीलाई बोलाएर छलफल गर्नुपर्दछ र दोषीमाथि कारवाहीको लागि सिफारिस गर्नुपर्दछ।
यो चाहिँ तपाईँको भनाइ चाहिँ यो अपहरणकै विषय हो भन्ने कुरा हो कि के हो तपाईँले भन्न खोज्नु भएको छ? अझ प्रश्न भन्नुहोस् त।
होइन, हो, मैले भन्दा पनि जो अपहरणमा परे भनेर भनिरहनु भएको छ सांसदले, उहाँले त अपहरण भयो भनेर भनेर चाहिँ राज्यका अङ्ग र निकायले बोलिरहनु भएको छ नि त। उहाँ मैले भन्दा पनि स्वयं व्यक्तिले नै अपहरण परेको भन्ने व्यक्तिले नै भनिसकेपछि त अब हामी होइन कसरी भन्ने भयो? अपहरण परिएको भनेर सामान्य नागरिक होइन नि त, सांसद, एउटा सांसद अर्को सांसदलाई अपहरण गर्न जान्छ, त्यो पनि हालै निमित्त भएका चाहिँ प्रहरीको प्रमुख आइजिपी चाहिँ त्यसमा संलग्न हुनुहुन्छ। त्यो त मैले भन्दा पनि स्वयं अपहरण परेको भन्ने व्यक्तिले भन्ने कुरा मैले भनिदिएको नि।
भनेको यो घटना शङ्कास्पद नै हो, यो अपहरण पनि हुनसक्छ भन्ने कुरा हो तपाईँको?
किनभने यो त अपहरण गरेर ल्याएर होटलमा बन्धक गराएको भन्ने कुरा त स्वयं व्यक्तिले भनिसकेको हुनाले चाहिँ अब हामी होइन भनेर भन्न मिलेन नि त। यो त अपहरण शैलीमा लिएर बन्धक बनाएको पार्टी फुटाउन समेत तपाईँको चाहिँ प्रयत्न गरेको, त्यही ढङ्गले तपाईँको चाहिँ अध्यादेश ल्याएको भन्ने कुरो चान्चुने कुरा नि के हो त्यो यथार्थ? एउटा चाहिँ संसदीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही हुनु पर्यो।
अहिले अब जस्तो प्रहरीले त्यो जाहेरी लिन मानेको छैन, सरकारी वकिलको कार्यालयमा उहाँहरू जानुभएको छ, त्यहाँ पनि जाहेरी लिएको छैन, होइन? यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब जाहेरी उनीहरूले प्रहरीले किन लिएन, सरकारी वकिल कार्यालयले किन लिएन, यसको जवाब उनीहरूले नै दिनुपर्छ, ती निकायले नै दिनुपर्छ र त्यो निकायको जिम्मेवार नेताहरूले नै दिनुपर्छ। तर यदि नेपाल कानुनी राज्य हो भनेपछि कानुनलाई हातमा लिएर कसैले पनि अनेक प्रकारका बटेरा झिल्ने, त्यसबाट बन्दै पीडितहरूलाई तपाईँ न्याय दिलाउन चाहिँ आनाकानी गर्ने कुरा गर्नु हुँदैन।
तपाईँको सिधा भनाइ भनेको चाहिँ पूर्व आइजिपी र तपाईँकै पार्टीका दुईजना सांसदहरू जो हुनुहुन्छ यो प्रकरणमा मुछिनु भएको, उहाँहरूमाथि कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भन्ने तपाईँको कुरा हो?
अनि यो मेरो पार्टी, फलानु पार्टी, फलानु पार्टी जो दोषी छन् नि त्यो घटनामा चाहिँ सम्झना कि सबैलाई दोषीलाई कारवाही हुनु पर्यो। यहाँ को पूर्व आइजिपी को सांसद को चाहिँ तपाईँको नागरिक भन्ने होइन, कानुन हातमा लिएर अझ भन्ने हो भने तपाईँको चाहिँ संविधानै संशोधन गरेर अध्यक्ष मार्फत तपाईँको चाहिँ अरू पार्टी फुटाउने जो हरकत गर्ने सबै त्यो त्यसमा इन्भल्भ भएका सबैलाई कारवाही गर्नु पऱ्यो नि त।
तपाईँले त्यसो भनिरहँदा त प्रधानमन्त्री स्वयं नै यो घटनामा मुछिनु भएको भनेको जस्तो प्रधानमन्त्रीकै निर्देशनमा उहाँलाई सांसदलाई महोत्तरीबाट काठमाडौँ ल्याइएको भनेर यी खालका कुराहरू जनता समाजवादी पार्टीका नेताहरूले गरिरहेछन् भनेपछि त उहाँ सांसद र पूर्व आइजिपी मात्रै होइन, यसमा प्रधानमन्त्रीमाथि नै छानबिन गर्नुपर्ने अवस्था आयो नि त्यसो हो भने त।
प्रधानमन्त्री मान्छे त्योभन्दा माथि गएछन् भने छानबिन त हुनु पऱ्यो नि। तपाईँको प्रधानमन्त्री, राष्ट्रपति, फलाना नेता, हलाना नेता, अध्यक्ष, सदस्य भन्ने कुरा कानुनको अगाडि सबै समान हुन्। कोही तपाईँको यहाँ तपाईँको यो राणा शासन पनि होइन, प्रजातन्त्र तपाईँको संवैधानिक राजतन्त्र पनि होइन, होइन। हिजो त हामी नै हो। तत्कालीन तपाईँको राजाका सम्पत्तिहरूलाई तपाईँको चाहिँ प्रवीण गुरुङको हत्या गरिदिएपछि तत्कालीन शाहजका पारसले कारवाही गराउने हामी नै हो। हिजो 6,53,000 हामीले हस्ताक्षर गरेर त्यो तत्कालीन अखिलको नेतृत्वमा त्यो तत्कालीन राजा वीरेन्द्रले तत्कालीन शाहजका पारसको सहारा खोजेकै हो नि। हिजो राजाहरूलाई त कारवाही हुन्थ्यो भने आज तपाईँको चाहिँ त्यो अवस्था त छैन। त्यस कारणले त को प्रधानमन्त्री, को राष्ट्रपति, को कुन पार्टीको अमुक नेता भन्ने होइन, कानुनको अगाडि सबै समान हुन्छन्। सबै कानुनी दायरामा आएर कारवाहीको भूमिका बन्नुपर्दछ। त्यस कारणले गर्दा यो सबै जिम्मा प्रधानमन्त्रीले लिनुपर्दछ। किनभने कोही अपहरणकै कुरा गर्ने हो भने उहाँले चाहिँ अपहरण शैलीमा काठमाडौँ ल्याउने व्यक्तिहरूले के भनेको छ भने हामी त्यो पार्टीका विद्रोही सांसदहरूलाई, नेताहरूलाई वार्ता गर्न गयौँ। ल मानौँ न, हाम्रो नेकपाको कुन कमिटीले कहिले बसेको बैठकले ती गएका मानिसहरूलाई तिमीहरूले फलाना फलाना पार्टीका सांसदहरूसँग चाहिँ वार्ता गरेर संवाद गरेर हाम्रो पार्टीमा ल्याऊ भनेर चाहिँ निर्णय, त्यो निर्णय देखाउनु पऱ्यो नि त। उहाँहरूले देखाउन सक्नुहुन्छ त? सक्नु हुँदैन नि त। त्यस कारणले गर्दा के हो भने यो प्रधानमन्त्री हाम्रो पार्टीको सर्वे अध्यक्ष केपी ओलीले जुन प्रकारको पछिल्लो समय हरकत गरिरहनु भएको छ कोरोना सङ्क्रमणको बेला, यो गलत गइरहेको छ। उहाँ सच्चिनु पर्दछ। यदि उहाँ सच्चिनुहुन्न भने उहाँले प्रधानमन्त्री राजीनामा क्लियर गर्नुपर्ने।
प्रकाश सर, तपाईँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भनिरहनु भएको छ। प्रधानमन्त्री, राष्ट्रपति त के जो सुकै माथि पनि छानबिन हुन आवश्यक छ यस्ता घटनाहरूमा भनेर तपाईँ भनिरहनु भएको छ। अनि तपाईँको पार्टीका केही नेताहरू होइन कार्यकर्ताहरू चाहिँ प्रधानमन्त्रीमाथि अपशब्द प्रयोग गरियो, प्रधानमन्त्रीलाई नै उल्टै अपहरणमा संलग्न भनेर भनियो भनेर उहाँहरू समाजवादी पार्टीका, जनता समाजवादी पार्टीका नेताहरूका विरुद्धमा त्यो साइबर क्राइमको उजुरी दिन भनेर हिँडिरहनु भएको छ। उहाँहरू एकातिर, तपाईँहरू अर्कातिर भइराखे हो यो।
त्यो त उहाँ केपी ओलीको समूह र गुटमा भएका साथीहरूले अहिले सामाजिक सञ्जालमा, मिडियामा कस्तो शब्द बोलिरहनु भएको छ, कसलाई के भनिरहनु भएको छ, यो त अहिले भनिरहनु पर्ने विषय होइन। आज नागरिकलाई जिद्द भनेको थियो, आज नागरिकलाई चाहिँ विभिन्न प्रकारका तपाईँको चाहिँ उपनाम दिएर कसले तपाईँको बन्दुकको हातले हिँडेको छ। त्यस कारणले गर्दा के हो भने मैले चाहिँ यो वा त्यो भन्दा पनि कोही पनि नागरिकले, कोही पनि जिम्मेवार व्यक्तिले, चाहे त्यो सामान्य पदमा बसेको मान्छे होस्, चाहे चाहिँ ठुलै पदमा बसेको मान्छे होस्, चाहे पार्टीको कुन विभिन्न चाहिँ तह र तब्कामा र कमिटीमा बसेका जोसुकै होस्, उनले चाहिँ सभ्य हुनु पर्यो, पुष्ट हुनु पर्यो, मर्यादित भएर बोल्नु पर्यो। यदि अर्कालाई तपाईँको अनावश्यक लाइचना लगाएर चरम गुटबन्दीको तपाईँको चाहिँ मानसिकतामा तपाईँको चाहिँ रुमलिएर अन्धभक्त भएर होइन, एकले अर्कालाई तपाईँको चाहिँ यथार्थको धरातलमा नउभिएर लाइचना लगाउने र आफ्नो तपाईँको चाहिँ गुटको स्वार्थका निमित्त सेतोलाई पनि रातो, रातोलाई पनि कालो भन्ने कसैले गर्नु हुँदैन। अहिले जे तपाईँको चाहिँ सडकमा आएर चाहिँ लकडाउन उल्लङ्घन गरेर नाराबाजी हुने काम गरिरहेको छ, यो राम्रो कुरा होइन। यो कुनै त्यहाँ सडकमा आएर नाराबाजी गर्ने र तपाईँको चाहिँ गलत क्रियाकलाप गरेका मान्छेहरूको बचाउ गरेर अरूलाई तपाईँको चाहिँ आफै सत्तामा बस्ने, आफै तपाईँको चाहिँ अरूलाई जिम्मेवार र मुद्दा लाउने यस्ता क्रियाकलापले प्रजातन्त्रको एउटा तपाईँको चाहिँ हामीले चाहिँ यसलाई हामीले सकारात्मक पक्षको रूपमा हामीले लिनु हुँदैन। त्यस कारणले गर्दा के हो भने स्वयं सडकमा आउने कतिपय साथीहरू सङ्गठनको हित विपरीत पनि आएको देखिन्छ। सङ्गठनको चाहिँ मुख्य मान्छेले चाहिँ स्वयं तपाईँको चाहिँ यो हाम्रो सङ्गठनको त्यसमा समानता छैन, कोही व्यक्ति विशेष स्थितिको रूपमा गुटको मानसिकताबाट ग्रस्त भएर सडकमा गएको छ भने हामीले त्यो जिम्मेवार छैनौँ समेत भनेको हुनाले चाहिँ यो अहिले पछिल्लो समयमा केपी ओली विशेष गरेर सम्माननीय प्रधानमन्त्री हाम्रो सर्वे अध्यक्षले जुन चरम गुटबन्दी गरेर तपाईँको चाहिँ देशलाई तपाईँको अनिश्चिततातर्फ धकेल्ने, पार्टीको भविष्यलाई चकनाचुर बनाउने, उसको परे पार्टी विभाजन तहसम्म लैजाने जुन उहाँले चाहिँ योजनाबद्ध ढङ्गले आफ्नो सत्ता टिकाइरहने प्रयत्न गरिरहनु भएको छ, यसले राम्रो सन्देश दिँदैन। किनभने पछिल्लो समयमा अध्यादेश फिर्ता गरिसकेपछि पनि उहाँले आफ्ना गुटका तपाईँको सांसदहरूलाई बोलाएर कुनै पनि बेला पनि पार्टी खुल्न सक्छ, तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भनेर चाहिँ आफ्ना चाहिँ गुटका चाहिँ सांसदहरूलाई तपाईँको बालुवाटारमा भेला समेत गर्नुभएको छ। त्यसका साथै तपाईँको चाहिँ अन्य पार्टी फुटाउन असक्षम भइसकेपछि आफ्नै पार्टीभित्रका अन्य गुटका र समूहका चाहिँ मान्छेहरूलाई बिस्तारै चाहिँ आफ्नो पक्षमा ल्याउन विभिन्न प्रकारका प्रलोभन दिने, तपाईँको त्यही ढङ्गले तपाईँको चाहिँ पदहरू बाँड्ने र अझ एउटा अप्रिय शब्द यदि भन्ने हो भने तोड्नेसम्म उहाँका प्रयत्नहरू चाहिँ हर्कतहरू भएका भन्ने कुरा हामीले बाहिर समाचारमा सुन्न पाएका छौँ।
यति बेला तपाईँहरूको पार्टीभित्र जुन खालको बेमेलता देखियो नि त्यो सामान्य छैन, ताकि एक पक्षले अर्को पक्षको खोइरो खन्ने, विशेष गरी पूर्व माओवादी र पूर्व एमाले बीचमा एक खालको जुन दरार उत्पन्न भएको छ नि, यसले गर्दाखेरि त पार्टी कतै विभाजनको सङ्घारमा नै पो पुगिसक्यो कि भने जस्तो देखिन थाल्यो, के हो यो?
होइन, पार्टी विभाजनको सङ्घारमा भन्दा पनि अब यो पार्टी त तपाईँको चाहिँ अब एक हिसाबले केपी ओलीले विभाजन गरिसक्नु भएको छ। यो त तपाईँको चाहिँ अहिले वैधानिकता पाउन मात्रै बाँकी हो नि त। उहाँलाई अपुग सांसद अन्य पार्टी छोडेर यस्तो बेलामा आफ्नो पार्टीमा ल्याएर चाहिँ आफ्नो चाहिँ संसदीय दलमा मेजोरिटी बनाउने भनेर तपाईँको संविधानै संशोधन गर्नका लागि अध्यादेश समेत तपाईँको चाहिँ ल्याउने भन्ने कुरा त चाहन्छु कुरा होइन, त्यो सामान्य कुरा होइन। हेर्नुहोस्, त्यो त तपाईँको चाहिँ खासै चाहिँ नैतिक मान्छे भइदिएको आज तपाईँको सरकार अर्को बनिसकेको हुन्छ। हाम्रो देशमा बालुवाटारको तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा, सिंहदरबारको कुर्सीमा प्रधानमन्त्रीको कुर्सीमा अर्कै मान्छे आज बसिसकेको हुन्थ्यो। तर यहाँ अब नेपालमा के नैतिकता, के अनैतिकता, तपाईँको के राजनीतिक के अराजनैतिक, केही पनि नेपालमा तपाईँको चाहिँ मतलब नहुने हुनाले समस्या जिउका त्यो भइरहेको मात्र न हो। त्यस कारणले गर्दा के हो भने एक त के हो भने हाम्रो पार्टी सैद्धान्तिक र वैचारिक धरातलमा एकता हुँदै रहेको होइन। सीमित नेताहरूको स्वार्थका निम्ति तपाईँको त्यो स्वार्थको गर्जो बनेको पार्टी हो। त्यस कारणले गर्दा यो पार्टीको तपाईँको एकता पनि एकदम विलम्ब बन्दै गइरहेको, लिङ्गरिङ बन्दै गएको, जिगज्याग बन्दै गएको थियो। यसै बिचमा तपाईँको चाहिँ अब एउटा अध्यक्षले चाहिँ एउटा पावर लिन खोज्ने, अर्को अध्यक्षले अर्को पावर लिन सक्ने, आफ्ना तपाईँको पावर तपाईँको वडादेखि केन्द्रसम्म तपाईँको त्यो ढङ्गले आफ्ना मान्छे पोस्न खोज्ने, आफ्ना मान्छेले जिम्मेवारी दिन खोज्ने, स्वच्छ, इमान्दार, पवित्र, सिद्धान्तनिष्ठ र आफ्नो जीवनलाई तपाईँको चाहिँ आन्दोलन र क्रान्तिका लागि तपाईँको समर्पित गरेका मान्छेहरू सडकमा छन्। तपाईँको साँच्चै भन्यो नेपालमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र तपाईँको अहिलेको मान्छेहरूको तपाईँको त्यो कमिटीमा भएका मान्छेहरू हेर्ने हो भने अधिकांश इमान्दार मान्छेहरूले जिम्मेवार पाइरहेका छन्। त्यही जिम्मेवार नपाएकै परिणाम आज तपाईँको नेकपा विभाजनको तहसम्म पुग्यो र अरू नेताहरूले पनि तपाईँको दुईवटा नेताको तपाईँको दुईवटा अध्यक्षको तपाईँको चाहिँ मनपरी भएपछि अरू नेताहरूले पनि राख्नु रहेको, त्यो भएर माधव नेपालले पनि अध्यक्ष चाहिएको छ। त्यो भएर मैले चाहिँ भन्ने गरेको छु, अब यो माधव नेपाललाई मात्रै किन अध्यक्ष बनाउने, 9वटा अध्यक्ष बनाउनु, 9-9 सदस्यीय केन्द्रीय सचिवालयको 7 जनाले प्रदेशको चाहिँ हरेक प्रदेशको चाहिँ अध्यक्षको जिम्मा लिन्छ, दुईटाले माथि एउटा प्रधानमन्त्री हुन्छ, एउटा केन्द्रको अध्यक्षको जिम्मा लिनुहुन्छ। मैले बारम्बार भनिरहेको। त्यस कारणले गर्दा के भने पार्टी विभाजन अब मानसिक रूपमा भइसकेको छ होइन। त्यस कारणले गर्दा के हो भने हामीले यस्तो बेलामा यस्तो फोहोरी खेल खेल्नु हुँदैन थियो, यस्ता कुराहरू तपाईँको चाहिँ अहिले चाहिँ ल्याउनु हुँदैन थियो। यसले तपाईँको आम पार्टीको जुन निराशा उत्पन्न गराएको छ। यो आशा र भरोसा गरेर यो पार्टीलाई तपाईँको 74 सालको आम निर्वाचनमा दुई तिहाई नजिक बहुमत प्राप्त ती जनतामाथि धोकाधडी भएको छ, तिनीमाथि बेइमानी भएको छ, लाखौँ लाख पार्टी सदस्यको तपाईँको चाहिँ जिन्दगी बर्बाद गर्ने काम भइरहेको छ। यसको तपाईँको चाहिँ सम्पूर्ण तपाईँको दोषको भागीदार प्रधानमन्त्री बन्नुपर्दछ, साथै अर्को अध्यक्ष पनि बन्नुपर्दछ, बनाउनु पर्दछ। किनभने उहाँहरूले चाहिँ आफ्नो स्वार्थको लागि जे पनि गर्ने, तर पार्टीका नेता कार्यकर्ता आम नेपाली जनताको भविष्यमाथि खेलवाड गर्ने गरिएर अब उहाँहरूलाई छुट छैन, छुट दिनु पनि हुँदैन। यदि त्यसो हामीले छुट दियौँ भनेपछि हामी पनि तपाईँको लफाबाजी हुन्छौँ, हामी पनि दास हुन्छौँ, हामी पनि तपाईँको उहाँहरूको कारिन्दा हुन्छौँ, उहाँहरूको दलाल हुन्छौँ र हामी तपाईँको लफाबाजी र दलाल हामी होइनौँ, हामी कम्युनिस्ट पार्टीका सदस्य हौँ भन्नका निमित्त, देखाउनका निमित्त तपाईँको हामीले चाहिँ अब चाहिँ सेकेन्ड र थर्ड लेयरमा रहेका नेताहरूले यति बेला चाहिँ आफ्नो भूमिका निभाउनु पर्दछ। अझ भन्ने हो भने मैले बारम्बार भन्दै पनि आइरहेको छु,
जस्तो तपाईँले भन्नुभयो नि उहाँहरूलाई छुट दिनु हुँदैन भनेर, त्यसो भए यति बेला गर्ने चाहिँ के भन्नुहोस् त?
यति बेला गर्ने के हो भने उहाँहरू सुधारिनु हुन्न भनेपछि अब थर्ड र सेकेन्ड लेयरको चाहिँ सेकेन्ड र थर्ड लेयरको नेताहरूले अब पार्टीभित्र को गर्नु पऱ्यो कि नेतृत्व लिनु पऱ्यो। अब उहाँहरूलाई चाहिँ बिदा गरिदिएर होइन, अब तपाईँको नेतृत्व लिनु पऱ्यो, किनभने थर्ड र सेकेन्ड र थर्ड लेयरका नेताहरूले पनि तपाईँको अब ती तपाईँ असफल भइसकेका नेताहरूको पछि लागेर तपाईँको चाहिँ मन्त्रीका निमित्त, पार्टीको केन्द्रीय सदस्यका निमित्त, सांसदका निमित्त राल काटिरहने, तर देश र तपाईँको जनता बर्बाद हुने र कम्युनिस्ट आन्दोलन तपाईँको ध्वस्त बनाएर ध्वस्त भएर तपाईँको चाहिँ पश्चिम बङ्गाल पटना तपाईँको अग्रसर भइरहने हो भने त अब रमितो भएर बस्नु भएन नि त, अब तमासे भएर बस्नु भएन नि त। हामी त तपाईँ मैले अघि भने नि त, हामी भनेको मार्क्सवादी हो, लेनिनवादी हो, हामी कम्युनिस्ट पार्टीको सदस्य हो भनेपछि हामीले तपाईँको अब चाहिँ दलाल पुँजीपतिहरूको सामन्तवादी चरित्रको समूल नष्ट गरेर जाने हो भने त हामी समाजवादमा जाने भनेका छौँ, संविधानमा समेत लेखिसकेका छौँ, हामी समाजवादी भन्छौँ, हामी साम्यवादको लक्ष्य तय गरिरहेको छौँ भनेपछि त्यही तपाईँको चाहिँ दिग्गजमा रहेर देश र जनतालाई तपाईँको धोकाधडी दिएर यी शहीदका सपनाहरूलाई चकनाचुर बनाएर त्यो अहिले गरिब जनता छ, मजदुर छ, तपाईँको चाहिँ स्वरोजगार वर्ग छ, विभिन्न प्रकारले तपाईँको चाहिँ समस्याग्रस्त आम नेपाली जनता उनीहरूको भविष्यमा खेलवाड गर्नु भएन नि त। त्यसैको निमित्त तपाईँको चाहिँ 74 सालको चुनावमा तपाईँको चाहिँ नेपाली जनताले यो दुईटा पार्टीलाई दुई तिहाई नजिक त पुर्याएका होइनन्। त्यस कारणले गर्दा के हो भने यहाँ समस्या के हो भने यो प्रतिपक्ष नालायक नेपाली काङ्ग्रेस जो प्रतिपक्ष भन्छ आफूलाई, त्यो नालायक भएर पनि आज तपाईँको हाम्रो पार्टीमा तपाईँको यो समस्या आएको। पार्टीभित्रै विद्रोह गर्ने
एकैछिन सर, हजुर यहाँसँगको कुराकानीको हामी अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो तपाईँले यति बेला प्रष्टसँग भन्नुभयो प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ होइन भन्नेदेखि लिएर तपाईँले अरू धेरै कुरा गर्नुभयो। तपाईँले यो आवाज, यो माग जो व्यक्त गरिरहँदाखेरि तपाईँकै पार्टीका कतिपय जिम्मेवार नेताहरूले के पनि भनिरहेछन् भने नेकपामा तात्कालीन अवस्थामा केपी शर्मा ओलीलाई हेरेर उहाँप्रति त्यो विश्वास गरेर जनताले मत दिएका हुन्, त्यो भएर उहाँले 5 वर्षसम्म ढुक्कैले चलाउनुपर्छ। यदि भोलिका दिनमा उहाँलाई ठिक लागेन भनौँ न, जनतालाई ठिक लागेन भनेदेखि जनताले 5 वर्षपछि, त्यो चुनाव भएको 5 वर्षपछि जनताले केपी शर्मा ओलीलाई दण्डित गर्छन्। त्यो भएर यति बेला चाहिँ उहाँलाई जे गर्नुहुन्छ त्यो काम गर्नका लागि उहाँलाई दिनुपर्छ भनेर यो ढङ्गले पनि भनिरहेछन्। के भन्नुहुन्छ यसमा चाहिँ?
अहिले त्यो भन्ने साथीहरू फेरि पनि मैले बारम्बार भन्दै आइरहेको छु, उहाँहरू यान्त्रिकता, जडता र तपाईँको सङ्कीर्णताबाट मुक्त हुनुहुन्न, उहाँहरू गुटगढ राजनीतिबाट मुक्त हुनुहुन्न। यो जनमत भनेको केपी ओलीको अनुहार हेरेर उहाँका उखान टुक्का सुनेर भोट दिएको होइन हो। हाम्रो सम्मानित शरदीय नेता हो, उहाँको चाहिँ यो पार्टीमा पनि लगानी छ, उहाँको चाहिँ यो जनमत ल्याउन काहीँ न काहीँ भूमिका होला, कति पर्सेन्ट होला त्यो आफ्नो ठाउँमा छ। तर केपी ओलीको अनुहार हेरेर चाहिँ यो भोट आएको होइन, बेकारको कुरा हो होइन। सबै कार्यकर्ताको लगानी छ, यहाँ तपस्या छ, सङ्घर्ष छ, बलिदानी छ, योगदान छ होइन। सबै प्रकारको चाहिँ तपाईँको चाहिँ करजोली यो तपाईँको चाहिँ जनमत आएको हो। यो जनमतलाई तपाईँको चाहिँ यो अहिले जे जे तपाईँको केपी ओलीले त्यो आइसकेको थियो, यो गर्ने अधिकार दिएको पनि थिएन। अब यो सरकार फेलियर भइसक्यो। आजैको कुराकानी गरौँ न, आज तपाईँको कोरोनाबाट देश लकडाउन भइसक्यो, सीमा पारी तपाईँको चाहिँ जनताहरू कति छन् भन्ने कुराहरू यो सरकारले चाहिँ आफ्ना जनता यो भारतको र नेपालको बोर्डरमा रहेका नेपालका जनतालाई आफ्नो देशमा ल्याउन सक्दैन, आफ्नो देशमा क्वारेन्टाइन बनाएर राख्न सक्दैन। आज त औषधि नपाएर थुप्रै मान्छे मरे, कोरोनाबाट बरु मान्छे मरिरहेका छन्, औषधि नपाएर मान्छे मरिरहेका छन् होइन। विदेशमा कैयौँ लास, सयौँको सङ्ख्यामा लास तपाईँको नेपाल ल्याउन सकिरहेको स्थिति छैन होइन। नेपालमा कति उद्योगहरू बन्द भए, तीबाट रोजगारी कतिजनाको खोसियो होइन, केही पनि तपाईँको चाहिँ यो कुनै लेखाजोखा छैन। त्यस कारणले गर्दा मैले भन्न खोजेको के हो भने अहिले तपाईँको यो सरकार त यति तपाईँको पत्तुर भएर जाने भएको कि यसले त आफू त समाप्त हुने नै भयो। अनि कम्युनिस्ट आन्दोलन बदनाम गर्न र यो पार्टीलाई तपाईँको विघटनतिर लाने अवस्था हुँदा पनि हामी ठुल्ठुलो हेरेर गर्न सक्छौँ। किनभने यो पार्टी फेरि पनि के हो भने कसैको कम्पनी, कसैको एनजिओ, कसैको बाफुती, कसैको त पेवा पनि होइन त्यो त। यो त हाम्रो रगत पसिनाबाट बनेको चाहिँ पार्टीलाई हामी तपाईँको यसरी तपाईँको चाहिँ जनताका अगाडि तपाईँको हामी चाहिँ यो पार्टीलाई हामी बिगार्न दिँदैनौँ, हामी यो पार्टीलाई विघटन गर्न पनि दिँदैनौँ। तर उहाँहरू त्यो षड्यन्त्रका तानाबाना बुनेर आफ्नो स्वार्थको निमित्त, आफ्नो सत्ताका निमित्त पार्टी सत्ता कब्जा गर्ने र तपाईँको सरकारमा तपाईँको आफ्नो सधैँ टिकिरहने चाहिँ पद जोगाइरहने जुन दुष्प्रेरणा भइरहेको छ, जो जसले गरिरहनु भएको छ, केपी ओली मात्रै यसमा संलग्न हुनुहुन्न, उहाँलाई साथ दिनेदेखि लिएर र उहाँलाई हटाएर अरू तपाईँको त्यहाँ गएर दाउ खोजेकोहरूले पनि अब बुझ्न जरुरी छ, कान खोल्न जरुरी छ। यो कसैको त्यो होइन नेपाल कम्युनिस्ट नेकपा भनेको। अब सबै सचिन्छन् सचिन्छन् भनेर मैले अघि भने जस्तै यो पार्टीमा अबको पुस्ताले कु गरेर यो पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने मैले बारम्बार भन्ने आइरहेको छु। आज पनि त्यही कुरा जोडिन चाहन्छु।
हुन्छ प्रकाश सर, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल नेकपाका युवा नेता प्रकाश रोकाया। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेलाई यहीँ सक्छौँ। अन्य व्यक्तित्वहरूसँगको संवादका लागि एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।